आदरणीय श्रोताहरू, यहाँहरू समक्ष अहिले मैले यो सेलरोटी पोल्ने तरिका देखाइरहेको छु। सुरुमा यसरी दाउराहरू जम्मा गरेर अनि यसरी जहाँ फाल्तु ठाउँ छ त्यहाँ यसरी ओदान जस्तो बनाएर आगो फुक्ने, त्यसपछि तेल खडाउने। तेल खडाएर सुरुमै यसरी राख्ने होइन, यो तेल राम्रोसँग नखडिएको हुनाले देखिराख्नुभयो, यो अलि हतारमा गरेको हुनाले यस्तो देखियो। र जहिले पनि यसरी हतारमा गर्नुभन्दा पहिला मजासँग चाहिँ यसरी आगो फुक्नुहोला र यसरी आगो फुकेपछि यो आगोको रापले धेरै लामो समयसम्म यो राखेको तेललाई खडाएपछि बल्ल गर्नुभयो राम्रो हुन्छ र रोटी हाल्नुभयो भने। र रोटी हाल्नु पूर्व यसरी चामलको पिठोलाई यसरी मुस्न पर्यो र यसमा गुलियो चिजहरू राख्नु पर्यो, जस्तो अहिले हनी मह राख्ने चलन पनि छ। र यसअघि हामीले यसरी यसअघि चाहिँ हामीले चिनीहरू राख्ने गरिन्थ्यो र यो राम्रोसँग नघोलिएको हुनाले रोटी त्यति राम्रो भइरहेको छैन। र यसरी धेरै कालो गरेर पोल्ने पनि त्यति राम्रो देखिन्न, त्यसकारण रोटीलाई राम्रो तरिकाले पहिला पिठोलाई बनाउनु पर्यो र त्यस पछाडि मात्र यसरी रोटी बनाउनु भयो भने धेरै राम्रो हुन्छ।
के झ्याइँ ल जे होस् उसै होस् राम्रै होस् है।
यो अहिले राम्रोसँग नघोलिएको हुनाले त्यति राम्रो भइरहेको छैन। यहाँहरूले पनि यसरी घरमा प्रयास गर्नुहोला।
झ्याइँ भयो ल।